विशेष गरी सबैलाई स्वागत छ मिनी ब्लगमा। यहाँ मेरो अगाडि हुनुहुन्छ हाम्रो अभियान साहित्य समितिको अध्यक्ष अर्जुन यावा। मेरो ब्लगमा तपाईँलाई एकदमै स्वागत छ।
धन्यवाद, सबैलाई नमस्कार।
हामी अहिले कहाँ गइरहेछौँ भनिदिनुहोस् न।
अहिले चाहिँ हामी छुम्डेन गुरुआमाको घरमा जाँदैछौँ र छुम्डेन गुरुआमाको घरमा चाहिँ हामी अभियान साहित्य समितिको एउटा सानो मिटिङ जस्तो है, एउटा सानो कोठे सभा जस्तो गर्दैछौँ र विशेष गरी 13 जुलाई यो भानु जयन्ती समारोहलाई ध्यानमा राखेर अनि एउटा पत्रिका पनि हाम्रो छैटौँ अङ्कको पनि थोरै चर्चा गर्नु छ, त्यसको लागि जाँदैछौँ।
यो भिडियो, यो ब्लग हेर्दै गर्नुहोला। अर्जुन यावाले अब सुरु गर्दैछ चलाउनु, म पनि पछाडि चलिरहेको छु। फर्स्ट टाइम है मेरो चाहिँ यसरी स्कुटीमा राइड गरेर यसरी भिडियो गरेको, मजा आउँदो रहेछ नि हौ।
फर्स्ट टाइम चलाएको छु हामी, एउटा फर्स्ट टाइम हुँदैछ है। फ्युचरमा भने चाहिँ पहिलोपल्ट स्कुटीमा कोसँग चढेको भने चाहिँ अर्जुन यावासँग चढेको भनेर याद भयो, याद हुन्छ। मैले अहिले बिस्तारो चलाइदिँदैछु, उहाँ डराउनुहुन्छ होइन, अलिकति डराउनुहुन्छ र चाहिँ म चाहिँ बिस्तारो चलाइदिन्छु क्या।
मजा आउँदो रहेछ, मजा आउँदो रहेछ।
र फर्स्ट टाइम हेलमेट लाएर यसो चढ्नु आएको नै हो, स्कुटीमै फर्स्ट टाइम चढ्नु आएको। र हेलमेट लाउँदाखेरि चाहिँ तपाईँले सबैले स्कुटी बाइकमा ट्राभल गर्दा चाहिँ तपाईँले जहिले पनि हेलमेट लाउनु होला। हेलमेट सँगसँगै यहाँको जुन बेल्ट छ त्यो पनि, त्यसको क्लिप पनि लाएर मात्रै ट्राभल गर्नु होला आफ्नो सेफ्टीको लागि,
हुन त गाउँमा हेलमेट बिना पनि कुदिरहेको हुन्छ, तर त्यो चाहिँ गल्ती हो, हेलमेट लाउनै पर्छ, किनभने सेफ ड्राइभको लागि हो।
आफ्नो सेफ्टीको लागि।
हामीलाई चाहिन्छ जिन्दगी जिन्दाबाद। मलाई चाहिँ फुल साह्रै मनपर्छ। छुन्टेनको घर अगाडि यहाँ यस्तो मिठो कलरको फुल फुलेको रहेछ। वाह, कस्तो दामी नि आम्माम। यहाँ म्याडम चाहिँ काम गर्नुहुँदो रहेछ।
यो रातो फुल साह्रो दामी रहेछ। को अघि टिपिहाल्नु भयो, बटलै टिपिहाल्नु भयो, हामीलाई चान्स छैन नि अब।
अब गर्मीमा पिइन्छ।
ए आउनुहोस् न,
लु यहाँ मोहन गौतमज्यू अनि हाम्रो निलकमल भाइ पनि आइपुग्नु भएको छ। उहाँहरू चाहिँ बिचरा हिँडेर आउनुभएको।
आउनुहोस् आउनुहोस्, म आउनु। बिचरा हिँडेर आइपुग्नु भयो क्या? गाडी पाउनु भयो? ए हामी त फेरि यहाँ श्रीलङ्कामा बसेको छौँ।
दर्शकवृन्द, हाम्रो प्राय प्राय हाम्रो साथीभाइको भेला भइसकेको छ। यहाँ हामी देखिन्छ हाम्रो सचिव कुबेर भट्टराईज्यू, एकदम सिधा मान्छे, हेर्दै सिधा छ।
मजा
घटाउनु पर्ने हौ,
अन्त यहाँ हाम्रो
है
घटाउनु पर्छ।
भाइ निलकमल भाइ एकदम सिधा मान्छे, अर्को
सबै
साह्रै सिधा
हाम्रो सिधा मान्छे यता हुनुहुन्छ। यहाँ सबैजना सिधा छ।
म त अलि अलि बाङ्गा बाङ्गा बसेको छु, हेर्नुहोस् त बाङ्गा।
यति मध्ये सबैभन्दा सिधा चाहिँ, सबैभन्दा सिधा चाहिँ म छु।
छुङदेन म्यामको, छुङदेन म्याम, हाम्रो छुङदेन
सिधा भन्दा पनि सबै
निर्जात, छुङदेन निर्जातको निवासमा छौँ है हामी चाहिँ अहिले।
हिँड्दा मात्रै घुँडा भाँगिन्छ, सबै खानदानी रहेछ, तपाईँ मात्रै अलिक।
सबैभन्दा सिधा चाहिँ म हो।
मलाई ब्याग जान्दैन भाइ, यहाँ अड्किँदो रहेछ कहाँ अड्क्यो अड्क्यो।
कुबेर आवासको पेज दामी खिचेको छ यहाँनिर।
भन त्यो चाहिँ नालीको त सधैँ रोप्दै गरेको खेत हो भने काम त खतम पानी होइन।
तपाईँको कति छ फलोवर्स भाइ?
त्यसो भने धन
मेरो 2.5
हजुर
मालिकलाई फाइदा चाहिँ के हुने रहेछ भने चाहिँ
2.5
बढ्दैछ बढ्दैछ।
अल्छी त्यो खेत बाँझो भएन।
यहाँ हाम्रो अगाडि म्याडमले
होइन त्यही अब तपाईँलाई भाइले
ए 13 मिनट कति रहेछ
मकै चिउरा घिउमा भुटेको ल्याउनु भएको छ।
त्यो भिडियो जानु त, त्यो भिडियो
अब चाहिँ खाइन्छ है। हेर्दैछ यहाँ सेक्रेटरी साहबले।
फोटो ग्यालेरीमा त्यो भिडियो हेर्नु त कति छ चाहिँ अब अभियान 6 को अङ्क हो, यसरी बनिँदैछ होइन।
ए यो हालेकै 3 दिन भइसक्यो अपलोडै।
यो 6 के गर्ने भन्ने कुराहरू हुँदैछ अहिले, यसरी कामहरू हुँदैछ है। अनि अब
साँच्चै गाना चाहिँ के भनेको, गाना त कोही ठाउँमा दिँदैन भन्छ त, मेरो त कतिवटा गाना
पर्विङ नाम्नेमाली पाठशाला होइन, यसरी गर्दै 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 चाहिँ अब कतिसम्म पुगेको छ भने तपाईँलाई म देखाउँछु नि।
मेरो नि त उयो
यहाँ पेज चाहिँ
कतिवटामा त्यो गीत चाहिँ उयो
भइराखेको छ हो। ए 77
गाना डिलिट हुन्छ लाइभ गरेको
त्यो त लाइभ गरेर दिएको 30 दिन होला
यसो त अझै बेसी भएको होला हौ। ए अझै बेसी रहेछ हौ, कति भइसक्यो मलाई याद छैन।
अनि त्यो लाइभ भ्युजहरू सबै डिलिट भएको।
गीत त कन्टिन्यू हुन्छ होला नि, मात्रै भयो एक महिना हुन्छ नि त।
83 पेज भइरहेछ जम्मा चाहिँ, 83 पेज भइरहेछ। तर अब यसमा हामीले अझै फोटो लाउनु छ प्रत्येकको।
हजुर हजुर,
बिनै कथा सङ्ग्रह लेख्नु भएको त होइन नि त, कसरी भन्नुभयो?
वहन गर्नु सक्दिनँ होइन कि अध्यक्षताको चाहिँ ज्ञान ममा छैन नि त।
सक्नुपर्छ।
एउटा अध्यक्षले के के गर्नुपर्छ त्यो कुरा चाहिँ मलाई याद छैन नि त। त्यो
सभामा उपस्थित रहनुहुने अभियान साहित्य समितिका महासचिव कुबेर भट्टराई आवासजी, अभियान साहित्य समितिका भूतपूर्व अध्यक्ष इमानुएल गिफ्ट राईज्यू, प्रकाशन गरिसक्नुहुने हाम्रा सक्रिय भाइ प्रिय भाइ नीलकमल पाण्डेज्यू र
सचिवै गरेको तथापि गरे सचिवै गरेको
आज हामीले यहाँ एउटा सानो सभा गरियो। यो विशेष हाम्रो 2025 को भानु जयन्ती कसरी मनाइने भन्ने बारेमा हामीले छलफल गरियो र हजुरहरू सबै टाढा नजिकबाट पाल्नु भएर यो सानो सभालाई सफल तुल्याइदिनु भएकोमा हजुरहरू सबैमा म मनोगतको तर्फबाट एकपल्टमा हार्दिक आभार, हार्दिक कृतज्ञता।
अहिले
सबैले आफ्नो आफ्नो भुँडी सानो पार्नु।
मेरो भन्दा चाहिँ तपाईँहरूको भुँडी ठुलो देखेँ मैले। म नानीको आमाको, मेरो नानीको आमाको भुँडी भन्दा नि तपाईँहरूको
मैले पुरा सास रोकिरहेको छु यसरी। आम्मा सास
ल ल
चाहिँ खतरा खतरा देखेँ मैले चाहिँ।
कुबेर भुँडी सानो पार्नुहोस् न, सबै यस्तो गर्नुहोस् एकपल्ट।
ल फेरि
ल
यस्तो यस्तो जिन्दगी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
यो चाहिँ आज फुल हामीले छुङ्देन म्याडमले दिनुभएको यो पत्र
उपहार स्वरूप मेरोमा पनि छ है, खुलाएर भिडियो पठाइदिन्छु खिचेर।
त्यहाँ आफ्नो व्यवस्थामा लागिसक्नुभयो त्यहाँ हो।
यहाँ मेरो ब्रुस कटिङ छ नि, शीतल भएको बेला अलिअलि अलिअलि छ, यसरी कुहाउँदै राख्छु नि, मल हुन्छ नि त।
यता लगाइदियो नि।
अन्तिम चरणमा म के भन्न चाहन्छु भने सुङदेन म्याडमलाई एकदमै हृदय अन्तर् धन्यवाद छ। उहाँले चिया दिनुभयो, जुस दिनुभयो, कोको कोला दिनुभयो, उहाँले चिउरा पनि दिनुभयो, बिस्कुट पनि दिनुभयो, तातो पानी पनि दिनुभयो, सबै कुरो दिनुभयो।
के को लागि भन्दा त्यो ए पत्ता त यो हो।
के जोत्नु हुँदैछ कुरा चाहिँ आउँदैन।
मिटिङ पनि गर्न पायौँ। उहाँले आफ्नो घरद्वार दिनुभयो अभियानको लागि। एकदमै मेरो तर्फबाट यहाँलाई एकदमै thank you so much.
छर्के सलाम।
नमस्कार, बाई बाई गयौँ है।
हामी गयौँ, धन्यवाद।
हवस्
ल मिटिङ सकेर गएको।
फोन पनि यतै।
हवस्, लु राम्रोसँग जानुहोस् है तपाईँहरू।
युज भएछ त सर।
हो नि, गाडी पाएँ। यहाँ हाम्रो भाइको हिरो भाइ, बर्मीको हिरो भाइ यहाँ हाम्रो यहाँसँग यसरी भेटेर अब यहाँ हाम्रो आज्ञा। यता हेर्नुहोस् न, दिल्लीबाट कहाँ आइपुग्नु तपाईँ?
म 3 वर्ष भइसक्यो सर।
हजुर, यहाँ हाम्रो म्याडम फर्स्टमा बर्मीमा घरमा बिहा गरेर चाहिँ उहाँको घरमै मरेन बसेको है।
नमस्कार।
त्यति बेला तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभयो, बस्नु दिनुभयो, यसको लागि धन्यवाद छ।
ए हजुर,
ल
तपाईँलाई पनि धन्यवाद बसिदिनु भएकोमा।
सरको त्यो प्र्याङ्क भिडियो त सर
ए अस्तिको म पुरा तर्सेँ नि,
हामीले प्लान गरेर बनाएको थियौँ नि त्यो प्र्याङ्क। अब सर अलरेडी त्यहाँ गाडी फसेकोले गर्दाखेरि नर्भस थियो सर, त्यही माथि प्र्याङ्क गर्दा तपाईँको रियाक्सन पनि राम्रो भयो नि त।
हजुर हजुर हजुर, धन्न त्यो गाडी चाहिँ केही भएन हो, चेक गरेँ नि मैले।
हजुर, गाडी त राम्रै थियो सर,
हजुर हजुर,